मुखैमा ठूलो संकट आउने सम्भावना। दुर्गा परसाईको रिहाईको माग गर्दै देशभर आन्दोलन हुने, बालुवाटार घेर्ने चेतावनी। नेपाली राष्ट्रिय टोलीको उपकप्तान दिपेन्द्र सिंह एरीको अन्तर्राष्ट्रिय ब्याटिङ वरीयता कति, यसको पुरा जानकारी। परसाईको रिहाईको माग गर्दै नेपाल बन्दको घोषणा। जनताको अधिकार संरक्षण गर्नुपर्ने अध्यक्ष केपी शर्मा ओलीको जोड, माओवादी उम्मेद्वारमाथि कुटपिट गर्ने रासपाका कार्यकर्ता पक्राउ। पूर्व राजा ज्ञानेन्द्र शाह भन्छन् पहिला समझदारी अनि मात्र चुनाव। आज एमालेको घोषणापत्र सार्वजनिक हुँदै एमाले र रासपाले एकै दिन गर्दैछन् घोषणापत्र सार्वजनिक। 2007 सालको क्रान्तिले रोइतीबाट नागरिक बनाएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। लोकतन्त्रलाई जीवनशैली बनाउने नेतृत्व तहबाटै चुक्यो प्रधानमन्त्री कार्कीको जिक्र। निर्वाचन सुरक्षा 165 निर्वाचन क्षेत्रमा नेपाली सेना प्रहरीको संयुक्त गस्तीदेखि सरप्राइजसम्म, यसको पुरा जानकारी। सर्लाहीमा 3 मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु। काङ्ग्रेसको प्रतिज्ञा पत्रबारे आज प्रश्न उत्तर हुँदै प्रतिज्ञा पत्रमा आएका मतदाताले भने नेपाल नेताको पीडा बुझ्न तयार छौँ, हाम्रो पीडा पनि बुझिदिनु पर्यो, वर्षौंदेखि हामीलाई किन पीडितमा राखियो। रासपाले आज सुर्खेतमा चुनावी सभा गर्दै रवि र बालेनको अगुवाईमा बाचा पत्र पनि सुर्खेतबाट करार पत्र सार्वजनिक गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जनवरीमा 7 लाख भन्दा बढी यात्रु आवागमन। लोकतन्त्रलाई बलियो बनाउन राजनीतिक दल नेतृत्व र नागरिक सचेत बन्न आवश्यकता छ। रवि र बालेन सुर्खेत आउँदै चुनावी सभालाई सम्बोधन गर्ने नेकपाका नेता तथा गाउँपालिका पूर्व अध्यक्ष रासपामा प्रवेश। दल र उम्मेद्वारलाई स्वतन्त्रतापूर्वक चुनावी प्रचार प्रसार गर्न कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको आह्वान। शेखर कोइरालाले दिए प्रजातन्त्र दिवसको सन्देश। दुर्गा परसाईको रिहाईको माग गर्दै देशभर आन्दोलन गर्ने चेतावनी दिएपछि सरकारले कसरी मिलाउँदैछ त तयारी। 6 मिनेटको उडानमा बुद्ध एयरको जहाजमा समस्या, विराटनगरमा सुरक्षित भयो अवतरण। रासपाको परिवर्तन उद्घोष सभा आज सुर्खेतमा। देशको पश्चिमी वायुको आंशिक प्रभाव, केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना। निर्वाचन प्रहरीको बन्दोबस्ती, नेपाली जुत्ता भारतीय लाठी। आज फागुन 7 गते देशभर विविध कार्यक्रम साथ राष्ट्रिय प्रजातन्त्र दिवस मनाइने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। दुर्गा परसाईको सचिवालयले हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र राष्ट्रिय नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईलाई सम्मानसहित रिहा नगरिएको भन्दै नेपाल बन्द लगायतका कार्यक्रम आन्दोलनको घोषणा गरेको छ। सचिवालयले सरकारले बिना कुनै ठोस आधारमा हिरासतमा राखेको घटनामा आपत्ति जनाएको छ। सचिवालयले विज्ञप्ति जारी गर्दै नागरिकको वाक स्वतन्त्रता र प्रजातान्त्रिक अधिकारमाथि धावा बोल्दै सरकारले देखाएको यो दमनकारी कदम पूर्णतः अलोकतान्त्रिक र अन्यायपूर्ण भनेको छ। विज्ञप्तिमा भनिएको छ, सरकारले हाम्रो अभियान र परसाईज्यूले उठाउनुभएका जनताका जायज माग सम्बोधन गर्नुको सट्टा राज्य शक्तिको दुरुपयोग गरी उहाँलाई बन्दी बनाएको छ। यो अन्यायको विरुद्धमा उहाँको ससम्मान रिहाईका लागि हामीले पटक पटक शान्तिपूर्ण आग्रह गर्दा पनि सरकारले व्यवस्था गरेकोले हामी बाध्य भई कडा आन्दोलनका कार्यक्रम घोषणा गर्न विवश भएका छौँ, यस्तो बताइएको छ। सचिवालयका अनुसार फागुन 6 गतेदेखि देशव्यापी अनिश्चितकालीन नेपाल बन्द, सम्पूर्ण उद्योग, कल कारखाना, यातायात, शिक्षण संस्था तथा व्यापारिक प्रतिष्ठानहरू पूर्ण रूपमा बन्द गर्न आह्वान गरिएको छ। यस्तै बन्दको समयमा देशभरका मुख्य चोक र जिल्ला सदरमुकाम शान्तिपूर्ण विरोध प्रदर्शन र कोणसभा हुने पनि बताइएको छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आज बाचापत्र सार्वजनिक गर्ने भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजसपाले आज सुर्खेतमा हुने चुनावी सभाबाट बाचापत्र सार्वजनिक गर्ने भएको जनाइएको छ। घण्टाघर चोक सुर्खेतको मध्याह्न 12 बजे सुरु हुने परिवर्तन उद्घोष सभालाई सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सम्बोधन गर्नेछन्। पार्टीले यसअघि बुधबार धनगढीमा परिवर्तनको उद्घोष सभा सम्पन्न गरिसकेको जनाएको छ। आज पार्टीले बाचापत्र सार्वजनिक गर्ने भएको छ।
त्यस्तै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राजनीतिक दल र उम्मेद्वारलाई स्वतन्त्रतापूर्वक निर्बाध रूपमा चुनावी प्रचार प्रसार गर्न आग्रह गरेका छन्। दशौं निर्वाचन दिवसको अवसरमा आज एक सन्देश जारी गर्दै उनले निर्वाचनमा खटिएका कर्मचारी, अनुगमनकर्ता, पर्यवेक्षक र आम मतदातालाई आवश्यक सुरक्षाको प्रत्याभूतिसहित स्वच्छ, स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण रूपमा निर्वाचनमा सहभागी हुन उपयुक्त वातावरण तयार गर्न अपिल समेत गरेका छन्। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले भनेका छन्, स्वच्छ, स्वतन्त्र, विश्वसनीय, पारदर्शी एवं मिथ्यावती निर्वाचन शान्ति, स्थिरता, समृद्धि र सुशासन भन्ने मूल नारा र मन्त्रलाई आत्मसात गर्दै सबै सरोकार भएकाहरूसँग संयमन, सहयोग, समझदारी र सहकार्य यही फागुन 21 गते हुने निर्वाचनले विद्रोहपछि भड्किएको अनुशासनलाई सही मार्गमा ल्याउने विश्वास गरेको छु। नेपालको पहिलो आम निर्वाचन अर्थात् प्रतिनिधि सभा सदस्य निर्वाचन 2015 साल फागुन 7 गते सुरु भई 2016 वैशाख 21 गते सम्पन्न भएको थियो। यो नै नेपालको बालिक मताधिकारको आधारमा सम्पन्न भएको पहिलो आम निर्वाचन हो। नेपाली मतदाताले आफ्नो सार्वभौमसत्ता अधिकारको प्रयोग गर्न पाएको सोही दिन स्मरण गर्दै प्रत्येक वर्ष फागुन 7 गते निर्वाचन दिवस पनि मनाउने गरिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि राष्ट्रपतिबाट घोषणा गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदानको दिन आउन अब 14 दिन बाँकी रहेको छ। यसपटकको निर्वाचनमा दिवस आयोजना मात्रको लागि नभएर आम मतदाता, नागरिक, राजनीतिक दल र उम्मेद्वारका लागि पनि विशेष र अविस्मरणीय रहेको कार्यवाहक प्रमुख आयुक्त भण्डारीको भनाइरहेको छ। उनले लोकतान्त्रिक शासन व्यवस्थालाई जीवन्त राख्न, उत्तरदायी बनाउन अदावधिक निर्वाचन भूमिका महत्त्वपूर्ण रहने र यो स्वाभाविक लोकतान्त्रिक प्रक्रियाको एक हिस्सा भएको उल्लेख गरेका छन्। स्वतन्त्र निष्पक्ष प्रतिस्पर्धाबाट नियमित रूपमा जनप्रतिनिधि चुनिने प्रक्रियाले नै लोकतान्त्रिक चिरस्थायी बनाउने भन्दै उनले निर्वाचन उम्मेद्वारले तथ्य र तर्कको आधारमा आफूलाई प्रस्तुत गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। उता नेकपाका नेता तथा दाङको बगनाचुली गाउँपालिका पूर्व अध्यक्ष भक्तबहादुर ओली रासपामा प्रवेश गरेका छन्। उनले रासपाका महामन्त्री तथा दाङ क्षेत्र नम्बर 2 का रासपा उम्मेद्वार रहेका विपिन कुमार आचार्यले भव्य स्वागत गरेका छन्। ओली 2074 को तत्कालीन नेकपा माओवादी केन्द्रको तर्फबाट बगनाचुली गाउँपालिका अध्यक्ष निर्वाचित भएका थिए। 2079 को अहिलेको निर्वाचनमा उनी उम्मेद्वारका लागि आकांक्षी भए पनि नपाएपछि असन्तुष्ट रहेका थिए। यसअघि 2054 को स्थानीय निकाय निर्वाचनमा एमालेबाट तत्कालीन काभ्रे गाविस अध्यक्ष निर्वाचित भएका थिए। पछि माओवादी प्रवेश गरी 2074 को गाउँपालिका अध्यक्ष भएका उनी यो क्षेत्रमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलका उम्मेद्वार रहेका छन्। उता नवलपरासीको चुनावी प्रचार प्रसारको क्रममा माओवादी केन्द्रका उम्मेद्वार तथा कार्यकर्तामाथि कुटपिट गर्ने घटनामा संलग्न भएका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दघाट नगरपालिका 13 का 31 वर्षीय अजय गौतम रहेका छन्। अन्य दुईजनाको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। घटना बर्दघाट नगरपालिका 12 स्थित जमुनिया बजारमा भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले चुनावी प्रचार प्रसार कार्यक्रम गरिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ता पुगेका थिए। उनीहरूले रासपाको क्षेत्रमा प्रचार गर्न आएको भन्दै माओवादी उम्मेद्वार राजु प्रसाद हरिजन सहित कार्यकर्तामाथि कुटपिट गरेका थिए। कुटपिटपछि घाइते हुनेमा उम्मेद्वार राजु प्रसाद हरिजन, क्षेत्रीय प्रचार प्रसार सहसंयोजक नीरज पाठक, जिल्ला सदस्य नकुल सिंह र बर्दघाट नगर इन्चार्ज गणेश पाण्डे रहेका छन्। उम्मेद्वार हरिजनले घन्टीको एरियामा आएर प्रचार गरेको भन्दै कुटपिट गरेको बताएका छन्। पक्राउ परेका गौतममाथि थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालयको प्रमुख एसपी अनुपम श्रेष्ठले सबै दल तथा उम्मेद्वारलाई निर्धक्क भएर चुनावी कार्यक्रममा सञ्चालन गर्न आग्रह गरेका छन्। रासपा नवलपरासी क्षेत्र नम्बर 1 का उम्मेद्वार विक्रम खनालले यस्तो घटना दुखद रहेको बताउँदै आफ्ना कार्यकर्ता संलग्न भए नभएको छानबिन हुने बताएका छन्। नेपाली काङ्ग्रेसले चुनावी प्रतिज्ञा पत्र समेटिएको विषयमा खुल्ला प्रश्नोत्तर गर्ने भएको छ। हिजो जनकपुरमा सार्वजनिक भएको प्रतिज्ञा पत्रको विस्तृत जानकारी गराउँदै पार्टी सभापति गगन कुमार थापाले आज खुल्ला प्रश्नोत्तर गर्न लाग्नु भएको छ। आज दिउँसो 1 बजेदेखि काठमाडौँको राष्ट्रिय सभागृहमा हुने हाम्रो प्रतिज्ञा तपाईँको प्रश्न कार्यक्रममा सभापति थापाले प्रतिज्ञा पत्रको बारेमा देश विदेशबाट प्रश्न लिँदै जवाब दिने कार्यक्रम रहेको काङ्ग्रेसले जनाएको छ। जनकपुरमा हिजो भएको प्रतिज्ञा सभामा सभापति थापाले पार्टीको प्रतिज्ञा पत्रको संक्षिप्त अंश सार्वजनिक गर्नुभएको थियो। काङ्ग्रेसले चुनावको घोषणापत्रलाई प्रतिज्ञा पत्र नाम दिएको छ। प्रतिज्ञा पत्रमा काङ्ग्रेसले युवाहरूका लागि स्वदेशमै मर्यादित अवसर सिर्जना गर्ने, विदेशमा रहेका नेपालीहरूको सिप, ज्ञान र पुँजीलाई मातृभूमिको विकासमा जोड्ने तथा लगानी र रोजगारी सिर्जनामा राज्यलाई साथ दिने बाचा गरेको छ। कृषि क्षेत्र सिँचाइ र मलको अभाव अन्त्य गर्न र नेपाली उत्पादनलाई विश्व बजारमा ब्रान्ड बनाउने प्रतिबद्धता पनि रहेको छ। स्वास्थ्य उपचारलाई नागरिकको मौलिक अधिकारको रूपमा मान्यता दिँदै विकसित देशको स्तरको स्वास्थ्य सेवा प्रणाली लागू गर्ने र शिक्षालाई प्रविधिसँग जोड्ने काङ्ग्रेसको प्रतिज्ञा रहेको छ। सुशासनको सन्दर्भमा दलीयकरण र भ्रष्टाचारको अन्त्य गर्दै डिजिटल नेपालको अवधारणा सरकार साकार पार्ने र परराष्ट्र नीतिमा छिमेकी तथा मित्र राष्ट्रहरूसँगको सम्बन्ध समानता र आपसी सम्मानका साथ आधारित राख्ने बाचा पनि बाचापत्र प्रतिज्ञा पत्रमा गरिएको छ।
उता प्रधानमन्त्री सुशीला कार्कीले 76औं प्रजातन्त्र दिवसको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले सामाजिक सञ्जाल मार्फत शुभकामना व्यक्त गर्दै 2007 सालको क्रान्तिले रोइतीबाट नागरिक बनाए पनि 2015 सालमा आजकै दिनबाट पहिलो संसदीय निर्वाचनको सुरुवात भएको स्मरण गर्दै आजको दिनलाई निर्वाचन दिवसको रूपमा समेत उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा उनले लोकतन्त्रको जीवनशैली बनाउने नेतृत्वबाटै चुक्यौं, एक पटक पटक आन्दोलन गर्नु पर्यो, अब यस नियतिको अन्त्य गर्नै पर्छ, भ्रष्टाचार, नातावाद र विभेद विरुद्धमा संकल्पलाई संस्थागत सुधार मार्फत सम्बोधन गरौँ लेखेकी छन्। आजको दिनलाई निर्वाचन दिवसको रूपमा उल्लेख गर्दै प्रधानमन्त्रीले स्वच्छ, निष्पक्ष र भयमुक्त निर्वाचन मार्फत लोकतान्त्रिक स्थायित्व र समृद्ध नेपाल निर्माणका लागि एकजुट बन्न आग्रह गरेकी छन्। प्रधानमन्त्री कार्कीले प्रजातन्त्र र सुशासनका लागि जीवन अर्पण गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली समेत व्यक्त गरेकी छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानको रक्षा संरक्षण गर्दै जनताको अधिकारलाई तीव्र जीवित राख्नुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूप्रति शुभकामना व्यक्त गर्दै उहाँले राष्ट्रिय स्वाधीनताको रक्षा, राष्ट्रिय गरिमा संरक्षण तथा छेद विच्छेद भएका राष्ट्रका धरोहर जोगाउन आवश्यक भएको बताउनु भएको छ। शुभकामना सन्देशमा उहाँले भन्नुभएको छ, आज प्रजातन्त्र दिवस जनताको साहस, त्याग र बलिदानले जहानीय राणा शासनको अन्त्य गरी स्वतन्त्रता र अधिकारको विहीन उदयको ऐतिहासिक दिन प्रजातन्त्रका लागि आफ्नो जीवन अर्पण गर्नुहुने अमर शहीदहरू शुक्रराज शास्त्री, दशरथ चन्द्र धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली तथा सम्मान व्यक्त गर्नुभएको छ। उता पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचनमा जानु उचित हुने बताएका छन्। निर्वाचनपछि मुलुकमा द्वन्द्व र असहमति नहोस् भन्नका लागि यसैबीच समझदारी बनाउनु पर्ने उनको भनाइ रहेको छ। प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवश्यक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिला राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रिया मार्फत जानु उचित हुन्छ। प्रजातन्त्र दिवसको अवसरमा बुधबार भिडियो सन्देश दिँदै पूर्व राजा ज्ञानेन्द्रले भनेका छन्, निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै यही सही बाटो हुने समात्ने बताएका छन्। मुलुकमा अधिकार मात्र खोज्ने तर कर्तव्य नसोच्ने प्रवृत्ति मौलाउँदा दुखद स्थिति सिर्जना भएको पूर्व राजा ज्ञानेन्द्रको भनाइरहेको छ। आलो पालो भाग लगाएर खाउँ भन्ने सोचले मिलेर मिलेर काम गरौँ भन्ने कर्तव्य बोधले मात्र मुलुकलाई नयाँ गति दिन सकिन्छ। सन्देशमा पूर्व राजा ज्ञानेन्द्रले भनेका छन्, प्रजातन्त्रमा जनता आफै जागरुक बनेर समाज र राष्ट्र सेवाको सत्कर्ममा अग्रसर हुन पाउनु पर्ने हो, तर कसैलाई खुसी पार्नु पर्ने अनि कसैबाट तोकिनु पर्ने बाध्यतात्मक व्यवस्थाको जन्जिरमा बाँधिनु परेको उनले बताएका छन्। शाहले प्रजातन्त्रमा सबै थरी र विचार, सबै थरीका संस्कारको आदर हुनुपर्ने बताएका छन्। सबैले सबैलाई कदर गर्ने संवेदनकारी गुणबाट नै सामाजिक मूल्यको प्रजातन्त्र दिगो र दलिलो हुन्छ उनले भनाइराखेका छन्। अरूको भरमा परेर हामी अक्करमा नपरौँ, विनम्रता, विपन्नता र अस्थिरता मुलुकको मुख्य शत्रु भएको उल्लेख गर्दै पूर्व राजा ज्ञानेन्द्रले भनेका छन्, तर एउटा नेपाली अर्को नेपालीलाई बैरी ठान्ने अवाञ्छित सांस्कृतिक हामीले बढावा दियौँ, जसको कारणले देश आज इतिहासकै सबैभन्दा गहिरो दर्दनाक स्थितिमा आइपुगेको छ। त्यसै कठिन स्थितिमा परेको आजको मुलुक परस्पर घृणा र द्वन्द्वको राजनीतिक पूर्णविराम लगाउँदै सद्भाव र एकताको राजनीतिक संस्कृतिले प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली राष्ट्रिय अनुसन्धान विभाग सहभागिता एकीकृत सुरक्षा टोली 165 निर्वाचन क्षेत्रमा परिचालन भएको छ। निर्वाचन स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा सम्पन्न गर्न भर्ना गरिएका करिब 1,50,000 निर्वाचन प्रहरीलाई पनि जिम्मेवारी क्षेत्रमा परिचालन गरिएको छ। गृह मन्त्रालयले तयार पारेको एकीकृत सुरक्षा योजना अनुसार चारवटै सुरक्षा निकायका एकीकृत रूपमा परिचालित हुँदै परिचालित सबै मतदान केन्द्रको सुरक्षा अवस्था र पूर्व तयारीमा जुटिसकेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता अभिनारायण काफ्लेले अनुसार केन्द्र, प्रदेश र जिल्ला तहमा गठन भएका एकीकृत निर्वाचन सेलले तयार पारेको सुरक्षा योजना अनुसार गस्ती, पेट्रोल, पिकेट तथा ठाउँहरूमा सरप्राइज चेकिङ समेत सुरु गरेको जनाइएको छ। देशभरका 10,976 मतदान केन्द्रमा खटिने प्रहरीको नियमन, अनुगमन र सहजीकरणका लागि प्रहरी प्रधान कार्यालयले सातवटै प्रदेश तहमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी टोली खटाएको छ। मतदातालाई प्रभावित पार्ने गरी हुन सक्ने गलत तथा भ्रामक नियोजित सूचनाको नियन्त्रणका लागि केन्द्रदेखि निर्वाचन सेलसम्म साइबर सुरक्षा विज्ञ प्रहरी टोली र परिचालन गरिएको छ। साथै निर्वाचन सुरक्षार्थ आवश्यक सवारी साधन, हतियार तथा बन्दोबस्तीसहित सुरक्षा टोली परिचालन भइसकेको छ। निर्वाचन नजिकै गर्दा प्रतिस्पर्धी दलका राजनीतिक गतिविधि र उम्मेद्वारको सुरक्षामा विशेष ध्यान दिई आवश्यक सुरक्षाकर्मी खटाइएको छ। यससँगै जिल्ला सुरक्षा समिति मार्फत सुरक्षा शान्तिमा कायम गर्ने, जनशक्तिको परिचालन तथा व्यवस्थापन गर्ने, निर्वाचन सम्बन्धी कानुनको कार्यान्वयन गर्ने र मतदान स्थलको पूर्वाधार एवं सुरक्षा एवं निर्वाचन आचार संहिताको कार्यान्वयन बारेमा आवश्यक कारबाही हुने बताइएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी एमाले आज प्रतिनिधि सभा निर्वाचनमा लक्षित गर्दै चुनावी घोषणापत्र सार्वजनिक गर्ने भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीसहित पदाधिकारीको उपस्थितिमा काठमाडौँको विशेष कार्यक्रम मार्फत घोषणापत्र सार्वजनिक गरिने कार्यक्रम तय गरिएको छ। कार्यक्रम 12 बजे एभरेस्ट होटल बानेश्वरमा हुने प्रचारको एमाले प्रचार संयोजक मिनबहादुर शाहीले जानकारी दिए। एमालेको अनुसार घोषणापत्रमा समृद्ध नेपाल निर्माणलाई मुख्य एजेन्डाको रूपमा अगाडि सारिने, सुशासन प्रबन्धन, रोजगारी सृजना, न्याय, सामाजिक सुनिश्चितता तथा संस्थागत सुधारलाई प्राथमिकतामा राखिने जनाइएको छ। आगामी निर्वाचनमा स्पष्ट बहुमत हासिल गर्ने लक्ष्यसहित रणनीतिक कार्यक्रमहरू सार्वजनिक गरिने एमाले जनाएको छ।